ओके, यहाँहरूलाई स्वागत छ। आज हामी प्रोडक्सन अपरेसन अन्तर्गत ट्रान्सपोर्टेसन प्रब्लम यो च्याप्टरको अब इक्जाममा आएको क्वेसनमा कस्ता क्वेसन छन् भन्दै त्यो क्वेसन सल्भ गर्ने टार्गेटमा हामी जान खोज्छौँ है त साथीहरू। यसै क्रममा हामीले इक्जाममा आएको क्वेसन कस्ता आउँछन् भन्दाखेरि जस्तो 15 मार्क्समा पनि आउन सक्छ अथवा 7.5 मार्क्स पनि आउन सक्छ, यति बुझ्नु पर्यो। क्वेसन चिन्न गाह्रो छैन, क्वेसनले क्लियरली भनिदिएको हुन्छ ट्रान्सपोर्टेसन प्रब्लम भन्ने कुरा, ट्रान्सपोर्टेसन सेड्युलको अप्टिमाइज गर्ने गरी यसको सोल्युसन निकाल्नुहोस् भन्दै ट्रान्सपोर्टेसनको कुरा राखेको हुन्छ है। भने अथवा obtain the optimal solution of the given transportation problem भन्दै ट्रान्सपोर्टेसन प्रब्लमको अप्टिमल सोल्युसन निकाल्नुहोस् भनेर क्वेसन सोधिएको हुन्छ। अब यो ट्रान्सपोर्टेसन च्याप्टरको मेन कन्सेप्ट के हो भन्दा हामीले डिफ्रेन्ट प्लेसबाट डिफ्रेन्ट प्लेसहरूमा केही ठाउँहरूमा हाम्रा फ्याक्ट्रीबाट केही राखिएको छ, वेयर हाउसेसहरूमा राखिएको छ, ती कुराहरू कतै हामीले पठाउँदैछौँ है। त्यो पठाउँदाखेरि चाहिँ कति लाग्छ भनेर ट्रान्सपोर्टेसन कस्ट दिएको हुन्छ। त्यो ट्रान्सपोर्टेसन कस्ट डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट लाग्न सक्छ, तर यही कुरा एक ठाउँमा सामान सकियो भने अर्को ठाउँमा ल्याउनु पऱ्यो भने त कस्ट हाई बढ्छ नि त। हो, त्यो कुरालाई विचार गर्दै एकदम मिनिमम कस्ट लागोस्, ट्रान्सपोर्टेसन गर्दा लाग्ने कस्ट चाहिँ मिनिमम लागोस् भन्ने आधारमा हामी काम गर्छौँ। त्यो वेबाट ट्रान्सपोर्टेसन कस्ट मिनिमम लाग्दाखेरि कहाँबाट कति अर्डर गर्ने, कहाँनिर कति दिने, यसरी हेर्छौँ। त्यसमा डिमान्ड दिएको हुन्छ, सप्लाई दिएको हुन्छ होइन, क्वेसनमा यसरी दिएको हुन्छ। एउटा प्लेसबाट अर्को प्लेसमा पुऱ्याउँदाखेरि जस्तो हामीले गर्न सक्ने सप्लाईको क्यापेसिटी कति छ, डिमान्ड कति गरिएको छ भनेर यी भ्यालुहरू दिएको हुन्छ। भने टेबलभित्र अरू नम्बर दिएको के हुन्छ, पर युनिट ट्रान्सपोर्टेसन गर्दाखेरि, ट्रान्सपोर्टेसन चाहिँ एक युनिट क्वान्टिटी ट्रान्सपोर्टेसन गर्दाखेरि कति कस्ट लाग्छ त भनेर यो कस्ट दिएको हुन्छ है। ठिक छ। अब यसो हुँदाखेरि सम अफ सप्लाई र सम अफ डिमान्ड इक्वल छ कि छैन हेर्ने पहिलो काम। इक्वल छैन भने इक्वल हुने गरी डमी एड गरेर हामी क्रिएट गर्छौँ। जता पुगेन सम पुग्ने हो, जस्तो हाम्रो कहिलेकाहीँ के हुन्छ, रोमा 0 0 भित्रको कस्ट भ्यालु चाहिँ 0 0 राखेर डमी सप्लाईमा नम्बर थपेर पनि इक्वल बनाउनु पनि हुनसक्छ। अथवा त्यही कुरा हामीसँग डमी चाहिँ कोलम फर्ममा राखेर डिमान्डमा भ्यालु कम आयो भने डिमान्डमा त्यो डिमान्ड नम्बर कति भनेर त्यो थपेर डिमान्ड र सप्लाईको सम इक्वल हुने गरी बनाउनु पनि हुनसक्छ। दुइटै अवस्था हामी के भन्छौँ, डमी एड गरेको भन्छौँ, यसलाई अनब्यालेन्सलाई ब्यालेन्स बनाइएको भन्छौँ। ठिक छ। र यसरी हामी काम सुरु गर्न थाल्छौँ। ओके, ल त्यसो भए योबाट काम सुरु गर्दा फर्स्टमा निक्लिने सोल्युसनलाई हामी के भन्छौँ, इनिसियल बेसिक फिजिबल सोल्युसन भन्छौँ। त्यो इनिसियल बेसिक फिजिबल सोल्युसन निकाल्ने तीनवटा टेक्निक छन्, जसमध्ये north west corner method, lowest cost entry method र भोगेल्स एप्रोक्सिमेसन मेथड भ्याम भनेर यसरी कुरा गर्छौँ। तीमध्ये नर्थ वेस्ट कर्नर मेथड र लोएस्ट कस्ट इन्ट्री मेथडबाट पनि हामी सल्भ गर्न चाहिँ सक्छौँ, तर त्यो मेथडबाट गर्दाखेरि के हुन्छ, हाम्रो टार्गेट त ट्रान्सपोर्टेसन कस्ट मिनिमम लागोस् भन्ने हो नि त। यसरी निकालेका भ्यालुहरू के हुन्छ, मिनिमम हुँदैनन् क्या, अलिक बढी नै आउँछन्। त्यही कुरा हामी के गर्छौँ, भोगेल्स एप्रोक्सिमेसन मेथडबाट गऱ्यो भने चाहिँ सकेसम्म मिनिममै आउँछ, आएन भने मिनिममको नजिक नजिक आउँछ, ताकि हामी सोल्युसनमा पुग्न हामीलाई हेल्पफुल हुन्छ। त्यो भएर भोगेल्स एप्रोक्सिमेसन मेथडलाई हामी बढी फोकस गरेर इक्जाममा क्वेसन सल्भ गर्दा त्यो मेथडलाई हामी युज गर्नेवाला छौँ। ओके, र हामीसँग हुने क्वेसन दुई टाइपका हुन्छन्, या त मिनिमाइजेसन टाइपको हुन्छ या त म्याक्सिमाइजेसन टाइपको। मिनिमाइजेसन टाइपको भयो भने डाइरेक्ट मिनिमाइजवाला हो भनेर सुरु गर्न थाला पाइयो। क्वेसन म्याक्सिमाइज टाइपको छ भने म्याक्सिमाइजलाई मिनिमाइजमा पहिला कन्भर्ट गर्छौँ, यति कुरा ख्याल गरौँ। त्यो म्याक्सिमाइजलाई मिनिमाइजमा कसरी कन्भर्ट गर्छौँ भन्दाखेरि फर्स्टमा म्याक्सिमाइजवाला जुन क्वेसन छ त्यसको conversion is done by selecting the largest element from the profit pay off table. किन म्याक्सिमाइज गर्नुहोस् भन्छ नि, त्यो क्वेसनमा टेबलमा प्रफिट दिन खोजिरहेको हुन्छ र प्रफिटलाई म्याक्सिमाइज गर्नुहोस् भन्न खोज्छ। त्यो प्रफिटको पे अफ म्याट्रिक्सबाट ओभरअल भ्यालुहरू मध्येको सबभन्दा लार्जेस्ट नम्बर सेलेक्ट गर्ने, त्यो लार्जेस्ट नम्बरबाट then subtracting all elements from that largest element. ठिक छ, त्यो लार्जेस्ट एलिमेन्टबाट माइनस गर्दै नयाँ टेबल क्रिएट गर्छौँ। त्यो नयाँ टेबल क्रिएट गरेपछि मिनिमाइजेसन टाइप जस्तै हो भन्ने सोचेर काम गर्न थाल्ने।
भनेपछि हामीसँग कुनै एउटा म्याक्सिमाइज टाइपको क्वेसन छ भने त्यो म्याक्सिमाइज टाइपको लागि टेबलभरिको सबभन्दा लार्जेस्ट कुन छ भने, फेरि टेबलभरि भन्दाखेरि यो सप्लाई र डिमान्ड दिएको भ्यालुलाई नहेर्ने है, किन सप्लाई र डिमान्डमा होइन कि भित्र भएका कस्टहरू मध्येको चाहिँ लार्जेस्ट नम्बर हेर्ने, त्यो लार्जेस्टबाट माइनस कसलाई गर्ने, त्यही कस्टहरूलाई माइनस गर्ने। त्यो गर्दा नयाँ टेबल बन्छ। डिमान्ड र सप्लाईको नम्बर चाहिँ जस्ता तस्तै रहन्छ है, अरू चेन्ज भए पनि। हो, यसरी चेन्ज गरिसकेपछि अब के भने मिनिमाइजेसन टाइपको क्वेसन हो भने यसरी काम गर्ने। अब हामीलाई चाहियो भोगेल्स एप्रोक्सिमेसन मेथड भनेको के हो, यसले कसरी काम गर्छ भन्ने कुरा चाहियो है। त्यो क्रममा हेर्नुहोस्, यसको स्टेप हेर्नुहोस् त। फर्स्ट स्टेपमा यो हामी क्वेसनमै लिएर काम त गर्छौँ, तर पनि एकचोटि सरस्वती कुरा मात्रै गरौँ है त। फर्स्ट स्टेपमा के गर्छौँ, for each row and column, प्रत्येक रो र प्रत्येक कोलममा हामी हेर्दै जान्छौँ है। For each row and column of the transportation table find the difference between the two lowest unit, सबभन्दा साना साना दुईटा बिचको ग्याप। अब दुइटै इक्वल छ भने पनि केही छैन, त्यही दुईटा बिचको ग्याप भनेको जिरो हुन्छ के भएर, तर सानो साना चाहिँ एउटै नम्बर तिनवटा आयो भने के भने कुनै दुईटा लिएर माइनस गर्दा जिरो आयो भन्न पाइयो। भनेपछि लोएस्ट युनिटहरू सबभन्दा सानो सानो नम्बर दुईटा बिचको डिफ्रेन्स हामी निकाल्छौँ, ठिक छ। र these numbers represent the difference between the distribution cost on the best route in the row or column and the second best route in the row or column। भनेको जस्तो हाम्रो सबभन्दा लोएस्ट भनेको बेस्ट जुन ठाउँबाट हुन्छ त्यो भयो भने सेकेन्ड बेस्ट चाहिँ के हुन्छ, अब त्योभन्दा नेक्स्ट जुन सानो छ त्यहीले हो भन्ने गरी हामी सोच्न सक्छौँ। त्यो दुईटा बिचको माइनस गरेर निकाल्छौँ। अब त्यति गरेपछि के गर्छौँ, identify the row or column with the greatest opportunity cost. Opportunity cost भनेको के हो, ओहो त्यसमा चाहिँ छिट्टै दिन पाइयो भने, लोएस्ट भन्दा नेक्स्टमा जान परेन भने, पेनाल्टी कस्ट कम पऱ्यो भने हामी त्यसलाई चाहिँ पेनाल्टी कस्ट धेरै हुने चाहिँ अब नगरौँ भन्ने गरी सबभन्दा लार्जेस्ट नम्बर जुन छ त्यसमा गएर हामी आइडेन्टिफाई गर्छौँ। त्यसपछि के गर्छौँ, असाइन गर्छौँ। असाइन गर्दाखेरि पनि as many unit as possible to the lowest cost square in the row or column selected. जुन रो अथवा कोलममा जाने भन्ने कुरा हामी सेलेक्ट गर्छौँ त्यसमा चाहिँ सबभन्दा लोएस्ट कस्ट भएको सेलमा गएर दिने, दिँदाखेरि कति दिने, दिन सक्नेसम्म पोसिबल म्याक्सिमम् बढी दिने। मतलब हाम्रो सप्लाई हेर्ने, डिमान्ड हेर्ने, त्यो अनुसारको डिमान्ड अब जुन चाहिँ नम्बर सानो छ त्यति दिन सक्छौँ, त्यही त हो नि। डिमान्ड धेरै भयो भने नि आखिर सप्लाई गर्ने क्यापेसिटी छैन भने जति सप्लाई गर्ने क्यापेसिटी छ त्यति नै दिने होला। त्यही कुरा कहिलेकाहीँ सप्लाई गर्ने क्यापेसिटी धेरै भए पनि डिमान्ड जति छ त्यति नै दिने त हो नि होइन। हामीसँग सप्लाई धेरै भयो भने दिन सकिएन, जति डिमान्ड गरेको छ त्यति दिन सक्यो भनेपछि दुईवटा नम्बरमध्ये जुन सानो छ त्यति नै हामीले दिन सक्छौँ। यसरी सोध्दै जानु पऱ्यो र यही काम चाहिँ रिपिट रिपिट गर्दै जानुपर्छ है। Eliminate any row or column that has just been completely satisfied, मतलब कम्प्लिट सक्यो जिरो भयो भन्ने गरी सकेकोलाई हामी हटाइदिन्छौँ, त्यो लाइनै छैन भने यसरी काम गर्छौँ। Then this can be done by placing, त्यसमा इन्टु इन्टु राखेर हामी काम गर्न सक्छौँ भने त्यही कुरा रिकम्प्युट the cost difference, यही कस्ट डिफरेन्स फेरि निकाल्छौँ र त्यही कस्ट डिफरेन्स अनुसारको लार्जेस्ट कस्ट डिफरेन्स कहाँ छ भनेर त्यही अनुसारको हेर्न थाल्छौँ। यही काम रिपिट गर्दै हामी अगाडि बढ्छौँ। ओके, मैले अघिल्लो क्लासमा पनि मैले कुराहरू गरेको थिएँ भने अहिले पनि मैले के अरे यसमा फर्दर हामी जान खोज्छौँ है त। त्यो गर्ने क्रममा मैले एउटा क्वेसनलाई यहाँ अलिकति सर्टकटमा म देखाउँछु है त, के गरेको भन्ने गरी। मसँग ल यो तिनवटा रो तिनवटा कोलम थियो, डिमान्ड र सप्लाई दिएको थियो, डिमान्ड र सप्लाईको सम इक्वल छ भनेपछि यो ब्यालेन्स प्रब्लम भयो भन्दै हामी काम गरौँ। त्यो गरिसकेपछि त्यसमा हेर्दा हरेक रोको दुईवटा लोएस्ट कस्टहरू बिचको डिफ्रेन्स निकाल्यो भने त्यसलाई म कस्ट डिफ्रेन्स निकालेको भन्छु। त्यो कस्ट डिफ्रेन्स अथवा पेनाल्टी कस्ट है, P1 P2 P1 P1 भन्दै लेखाएको छु, फर्स्ट टाइम निकालेको पेनाल्टी कस्ट। र त्यो कस्ट डिफ्रेन्सहरू मध्येको लार्जेस्ट जुन छ त्यो लार्जेस्टलाई हेरेर त्यसको अब लार्जेस्ट मैले थर्ड कोलममा भेटेँ भने त्यही कोलमको भित्र जाने, यसरी हामी काम गर्छौँ। त्यो भित्रको स्मलेस्ट कस्ट लिएर काम गर्छौँ, त्यहाँ के भने इन्ट्री गर्ने, इन्ट्री गर्दा के भने सप्लाई गर्ने क्यापेसिटी हाम्रो 28 छ, डिमान्ड कति छ 19 छ भनेपछि 19 दिने भन्दै राख्ने। यसरी यही स्टेप फलो गर्दै हामी काम गर्नेवाला छौँ। तर आज चाहिँ इक्जाममा आएको एउटा क्वेसन सल्भ गर्ने गरी है त। ल म डाइरेक्ट त्यो क्वेसनमा गएँ, हामी सँगै क्लासमा बसेर सल्भ गर्छौँ। ओके, र त्यसो भए आजको क्लासमा मैले एउटा क्वेसन कम्प्लिट गर्ने गरी जान्छु। 2022 को बोर्ड इक्जाममा आएको क्वेसन, यो 7.5 मार्क्सको लागि आएको थियो है त। यो क्वेसनमा यसो हेर्नुहोस् त, ल टिप्न थाल्नुहोस् है क्वेसन टिपेर यो टेबल बनाउने हामी। टेबल बनाउँदाखेरि यसो फर्मेट हेर्नुहोस् त, मसँग जे टेबल थियो त्यही सार्छु है। पहिला तिनवटा रो रहेछन् PQR, अनि कोलममा ABCDE 5वटा कोलम रहेछन्। नम्बर अफ रो र नम्बर अफ कोलम इक्वल चाहिन्छ भन्ने केही जरुरी छैन, तर सप्लाईको सम र डिमान्डको सम चाहिँ इक्वल हुनुपर्छ है। सप्लाई के के छ हेर्नुहोस् त। सप्लाईमा एउटा छ 60 हो, अर्को छ कति 35, अर्को छ कति 40। यो हाम्रो के हो? सप्लाईको भ्यालुहरू, ठिक छ। अब त्यसो भए यसमा मैले ओके, अब मैले ल हेर्नुहोस् त, सम निकाल्यो भने 135 आएको होइन, 60, 35 र 40, 135 आयो है। ओके, त्यही कुरा डिमान्डहरूको सम निकाल्छु है त। 22 छ, अर्को नेक्स्ट कति छ 45 छ, नेक्स्ट 20 छ, नेक्स्ट 18 छ, नेक्स्ट कति छ 30 छ। सम निकाल्नुहोस् त, सम अफ डिमान्ड पनि 135 भयो क्या हो? हेर्नुहोस् हेर्नुहोस् कति छ, 135 नै भयो है। भनेपछि यो त सम अफ डिमान्ड र सम अफ सप्लाई इक्वल रहेछ। भनेपछि यो के हो? ब्यालेन्स प्रब्लम भयो है। ल, यो ब्यालेन्स प्रब्लम छ, यसमा डमी थपिरहनु परेन। अहिले यही क्वेसन सल्भ गरौँ। क्वेसनले के दिएको छ टिप्दै जाउँ, त्यो दिएको टेबलमा लेख्दै जाउँ है त। कति दिएको छ हेर्नुहोस् त, पहिलोमा 14, टिप्दै जानुहोस् है। ओके, अर्को कति छ? नेक्स्टमा 11, नेक्स्टमा गर्दै जानुहोस् है, कति छ 13। तपाईँले टेबल सारिसक्नु पर्यो है। त्यसपछि नेक्स्टमा 14, त्यसपछिको नेक्स्टमा कति छ 14। ओके, ल फर्स्ट रो मैले हेरेँ है त। फर्स्ट रोमा भएको अब मैले यो डिमान्ड सप्लाई यो रोमा भएको भ्यालुहरू सबै सारेँ, ठिक छ। अब सेकेन्ड रो थर्ड रो पनि सार्दै जानुहोस् है तपाईँ। अनि फर्स्ट रोबाट मैले रोको कस्ट डिफरेन्स भन्छु। रोको कस्ट डिफरेन्स भनेको के हो भन्दा पहिलो रोमा भएका सबैभन्दा सानो र त्योभन्दा नेक्स्ट। अब यसमा सबभन्दा सानो कुन छ? स्मलेस्ट भनेको 11 हो, त्योभन्दा नेक्स्ट 13। त्यो 11 माइनस 11 र 13 बिचको ग्याप कति हुन्छ भन्नुहोस् त? 2 हो। त्यो 2 चाहिँ मेरो के हो? कस्ट डिफरेन्स हो, ठिक छ, रोको कस्ट डिफरेन्स है। त्यस्तै गरी म सेकेन्ड रोमा गएँ। ल ल जानुहोस् त, सुरु गर्नुहोस्। सेकेन्ड रोमा कति थियो? 13। अनि नेक्स्ट है, 13 पछि 13 छ। तपाईँहरू जान्ने जो आफूलाई आइसक्यो गर्न सक्नुहोस् है। 12, नेक्स्ट 12, नेक्स्ट 13। ल भन्नुहोस् त, यहाँ भएको स्मलेस्ट कस्टहरू बिचको डिफरेन्स कति हुन्छ? 13 13 12 12 13 आयो। सबभन्दा स्मलेस्ट कति? 12। त्योभन्दा नेक्स्ट कति? 12। 12 12 बिचको ग्याप कति? 0। ठिक छ, कस्ट डिफरेन्स 0 नै आउन सक्छ, केही छैन। नेक्स्टमा जानुहोस्। नेक्स्ट मैले लास्ट रोमा हेरेँ, 12 छ, फेरि नेक्स्ट 15 छ, त्योभन्दा नेक्स्ट हेर्नुहोस् त कति छ? 12 छ, नेक्स्ट 14 छ, अर्को भ्यालु 14 छ। ओके, यिनीहरूको सबभन्दा सानो कति? 12। नेक्स्ट सानो कति? 12 रहेछ दुईटा। भनेपछि कति भयो यसको भ्यालु? कस्ट डिफरेन्स कति? 0। ओके, अब म कोलममा गएँ, कोलम हेरौँ त, फर्स्ट कोलममा कस्ट डिफरेन्स कति हुन्छ भनेर हेर्नुहोस् त। फर्स्ट कोलमको कस्ट डिफरेन्स सबभन्दा सानो 12, नेक्स्ट 13, बिचको ग्याप कति? 1। ठिक छ। ल नेक्स्ट जानुहोस्, सबभन्दा सानो 11 र 13 बिचको ग्याप कति? 2। नेक्स्टमा जाउँ, सबभन्दा सानो 12, नेक्स्ट पनि 12, ग्याप 0। नेक्स्टमा सबभन्दा सानो 12, त्योभन्दा अर्को ठुलो कति छ? 14 छ। 14 दुईवटा भएर केही फरक पर्दैन है हामीलाई। भनेपछि सबभन्दा सानो 12 हो, त्योभन्दा नेक्स्ट 14 नै हो, भनेपछि ग्याप कति भयो? 2। ठिक छ। नेक्स्टमा जानुहोस्, सबभन्दा सानो 13, त्योभन्दा नेक्स्ट 14, ग्याप कति? 1। ल यति आयो। अब के गर्ने होला? यहाँ भएका कस्ट डिफरेन्सहरू मध्ये पहिलो स्टेपको कस्ट डिफरेन्स निकाले बुझ्यो नि होइन?
यसै गरी निकाल्यो, दोस्रो तेस्रो पनि कस्ट डिफ्रेन्स यसै गरी निकाल्यो, सबभन्दा लोएस्ट कस्ट र त्योभन्दा नेक्स्ट बिचको ग्याप है। यति कुरा बुझ्नुहोस्। अब कस्ट डिफ्रेन्स आयो भने थाहा भएपछि त्यहाँ भएका कस्ट डिफ्रेन्स मध्येमा सबैभन्दा लार्जेस्ट कुन छ भनेर खोज्ने। कति रहेछ? 2 रहेछ है। सबभन्दा लार्जेस्ट कति? 2। ल त्यो 2 हुने त एक ठाउँमा हुँदैन नि त, धेरै ठाउँमा हुनसक्छ नि त है। भने अब के गर्ने, त्यो लार्जेस्टवालाबाट हामीले त कहाँ कहाँ हेर्नु पर्यो भन्दा 3 ठाउँमा हेर्नु पर्यो है। ओहो, 3वटा मध्ये जहाँ पनि हुनसक्छ। अब यो 2 वाला नि हुनसक्छ, अर्को 2 वाला पनि हुनसक्छ, अर्को 2 वाला नि हुनसक्छ। यो तिनवटा मध्ये कहाँ होला त भनेर खोज्नु पर्यो। ल अब भित्र जाने, यो पहिलो 2मा गएँ भने मैले कहाँ दिन्थेँ होला भनेर सोच्ने। यो पहिलो 2मा गएको भए मैले असाइन गर्ने कहाँ हुन्थ्यो त भन्दाखेरि यहाँ कति सप्लाई गर्ने कहाँ हुन्थ्यो भन्दा यहाँ पहिलो कोलमको सबभन्दा लोएस्टमा दिन्थेँ है, त्यसमा यहाँ गएर दिन्थेँ है, ठिक छ, 11 वालामा। त्यही कुरा यो दोस्रो कोलमको केसमा है। अब फोर्थ कोलम, कोलम डीमा हेर्नुहोस् त कहाँ जान्थेँ, यो सानो भनेको 14 12 रहेछ, त्यो भेटाएँ। अब त्यही कुरा फर्स्ट रोमा गएँ भने फर्स्ट रोमा सानो कहाँ छ? ए 11मा होइन त, भनेपछि त एउटै रहेछ। फर्स्ट रोबाट हेरे पनि ए 11मा, सेकेन्ड कोलमबाट हेरे पनि ए 11मा भयो, अनि फोर्थ कोलमबाट हेऱ्यो भने 12मा भयो है, सानो कस्टमा जाने। अब त्यसो हुँदा अब यसरी हेरेका कस्टमध्ये के भने सानोमा जाने भनेपछि 12 हामीलाई चाहिएन, ठिक छ। 12मा जान पाइएन भनेपछि यो हटाइदिने, अब यो हाम्रो अप्सनमा रहेन, 11मा जान पर्यो। यो 11मा जान चाहिँ तपाईँ फर्स्ट रोबाट आएको भने नि भयो, सेकेन्ड कोलमबाट आएको भने नि भयो, 11 त एउटै पऱ्यो नि त होइन, जताबाट भने नि। अब त्यो अलग अलग ठाउँमा 11 दुईवटा भइदियो भए चाहिँ फेरि त्यो दुईवटा 11 कस्ट बराबर आयो भन्दै सप्लाई कति छ, डिमान्ड कति छ हेर्नुहोस् त, अनिखेर जति धेरै दिन सक्छ नि त्यहाँ जानुहोस् भन्नुपर्ने हुन्थ्यो। अहिले त एउटै नम्बरलाई देखायो होइन, जताबाट हेऱ्यो नि, सेकेन्ड रोबाट हेरे, फर्स्ट रोबाट हेरे पनि यही 11 देखायो, सेकेन्ड कोलमबाट हेर्दा नि ए 11 देखायो भनेपछि जताबाट हेरे पनि ए 11 हो, एउटा कुनै आर्बिट्रेरी रूपमा लिँदा पाइयो है। ल यसमा हामी झुक्किनु परेन। त्यसो भए मैले के भने अब ल अब कुनलाई लिने त? तपाईँले त्यो यो 2 होइन भनौँ, रोमा लिने कोलममा तपाईँ भन्नुहोस् ल कुनमा गरौँ, रोबाटै लिँदिनँ ल, अब किन कोलम भन्नु है। ल रोबाट लिएँ भने है त, भनेपछि मैले फर्स्ट रोलाई सेलेक्ट गरेर यसमा काम गर्न खोजेँ भन्ने सोचौँ है त। ल त्यसो भए अब स्टार लाठामा के भने अब भ्यालु चाहिँ दिने हो कि यहाँ स्टार दिने होइन कि। ल सप्लाई गर्न सक्ने क्यापेसिटी कति छ? 60। यसमा डिमान्ड कति छ? 45। कतिसम्म दिन सक्यो त्यसो भए? 45 त दिन सक्यो नि होइन, उसले डिमान्ड 45 गरेछ भने हामीसँग 60सम्म पठाउन सक्ने क्यापेसिटी छ भने त दिनु पऱ्यो नि होइन। ल त्यसो भए यहाँ के गर्ने, अब हामी 45 दिन्छौँ। ओके, यो कति यहाँनिर गएर 45 दिन सक्यो। ओके ल 45 दिएँ है त। ल हेर्नुहोस् मैले के गरेँ, 45 चाहिँ त्यहाँ दिएँ। केही छ? ठिक छ। ल हेर्नुहोस् त। ओके यस्तै अब मैले यसलाई यो 45 दिएको पार्टलाई यसरी कर्नर बनाएर यहाँ मैले 45 दिएँ भन्न पाइन्छ है। ल अब 45 दिएँ भन्ने थाहा भयो भने अब म के भन्छु, ल 45 त दिइसकेँ, यहाँनिरको 45मा अब के हुन्छ, यहाँनिर गएर अब यो 45 त मेरो कट्यो भन्दै यहाँनिर गएर के गर्नु पाइन्छ भने नि अब 45 रहेन, स्ल्यास गरेर 0 भन्न पाइन्छ। ल भने यतापट्टिको 60मा चाहिँ स्ल्यास गरेर 15 भन्न पाइन्छ। ल 45 त गयो नि त 60मा, अनि ओहो लाइन गयो त। हेलो, मलाई सुन्दै हुनुहुन्छ? च्याट बक्समा लेख्नुहोस् त। हेलो, के हो? ओके, हामी कन्टिन्यू नै गरिरहेछौँ है। ल यसै क्रममा सोच्नुहोस् त, हामीसँग कस्ट डिफरेन्स आयो होइन, त्यसपछि अब कहाँ पर्छ भन्दै हामी खोज्न थाल्छौँ होइन। ल कहाँ राख्ने भन्ने कुरा कन्फर्म भयो, यसो बुझ्नुहोस् त। मेरो भ्यालु दिने क्रममा चाहिँ यसो सोच्नुहोस् त, कहाँनिर दिने होला? मैले 2 2 भेटाएँ भनेपछि 3 ठाउँमा छ है। कस्ट डिफ्रेन्स निकाल्दाखेरि 3 2, यहाँ छ 2, यहाँ छ 2, ठिक छ। फर्स्ट रोमा, सेकेन्ड कोलममा र फोर्थ कोलममा 2 नै 2 आयो। जब कस्ट डिफ्रेन्स मध्ये लार्जेस्ट कहाँ छ भनेर खोजेर त्यसमा दिन पाइयो भने त्यो बेस्ट हो। अब त्यो भेटेन भने लार्जेस्ट धेरैवटा आयो भने त्यो भित्र कहाँ जाने भनेर खोज्ने हो। अब 2बाट जाने हो भने अब फर्स्टमा यो सेकेन्ड कोलममा हेर्ने हो भने कहाँनिर गएर असाइन त्यो हाम्रो के अरे सप्लाई गर्न पाइयो भनेर एउटा ठाउँ त प्लेस त ख्याल गर्नु पर्यो। त्यो क्रममा कहाँनिर पाइयो ल हेर्नुहोस् त, यो फर्स्ट कोलमबाट सेकेन्ड कोलमबाट हेर्ने हो भने सबैभन्दा सानो कस्ट कहाँ छ त्यहाँ दिने हो। त्यस्तै फोर्थ कोलममा हेर्दाखेरि त्यो 2 भित्र कहाँ दिने, सबभन्दा सानो कति छ 12 छ, त्यहाँ दिने। त्यस्तै फर्स्ट रोबाट हेर्ने भने कहाँ दिने भन्दाखेरि अर्को ठाउँमा आउनु पनि सक्थ्यो है, यहाँ 11 नै आउँछ भन्ने छैन, अर्को ठाउँमा 10 भइदियो 10मा दिनु पर्थ्यो नि त, यहीँ जाने रहेछ भन्ने थाहा भयो। अब फर्स्ट रो हेरे पनि ए 11, सेकेन्ड कोलम हेरे नि ए 11 भन्ने त थाहा भयो नि होइन, यहाँ गएर दिने यदि ओके। अब त्यो भ्यालु दिँदाखेरि कति दिने त भन्ने कुरा आयो। दिँदालाई अब यो 12 भन्दा यो 11 सानो नभएर बराबर पनि आउन सक्थ्यो। बराबर आएको भए चाहिँ फेरि सप्लाई र डिमान्डलाई हेरेर कतिसम्म एलोकेट गर्न सकिन्छ भन्ने नम्बरको आधारमा जहाँ चाहिँ धेरै सप्लाई गर्न सकिन्छ नि, धेरै डिमान्ड भएको छ नि, त्यहाँ चाहिँ गएर भ्यालु राख्ने हो। अहिलेको लागि यो 11 वाला चाहिँ सानो कस्ट आउनाले त्यहाँ जाने। ओके, ल त्यसो भए हामी के गर्छौँ, यो 11मा गएर चाहिँ अब भ्यालु राख्न खोज्छौँ। कति राख्ने ल भन्नुहोस् त, यहाँ कति राख्ने भन्दा यता छ 60, यता छ 45, भनेपछि यसलाई चाहिएको 45 छ, हामीले दिन सक्ने क्यापेसिटी कति छ 60 छ भने कति दिन पाइयो त ल भन्नुहोस् त, 45 दिन पाइयो हो नि होइन। ल त्यसो भए हामी 45 दिन्छौँ भन्न पाइयो है त यहाँ। ल त्यसो भए हामी यहाँ 45 दिन्छौँ भनेर यहाँनिर चाहिँ अब सप्लाई गरिदिइहाल्ने। ओके, ल गर्नुहोस् त कति आयो, यहाँनिर भ्यालु कति दिने 45। ओके, त्यो हुँदाखेरि यो 45मा के हुन्छ भनेर सोच्ने। अब ओहो यहाँ 45 थियो, त्यो 45मा त अब के हुन्छ स्ल्यास दिएर 0, अब बाँकी छैन भन्ने। यतापट्टि 60 थियो, 60मा स्ल्यास दिएर अब 45 के भने माइनस गर्नु, 45 माइनस गर्दा कति आउँछ भन्नुहोस् त, 60मा 45 युनिट गइसक्यो भनेपछि 15 युनिट हो नि है। अब तपाईँले चाहनुहुन्छ भने त्यसलाई लाइनले क्रस गरेर यसलाई लाइनले काट्न सक्नुहुन्छ है। अब यो 60लाई काटेर 60 थियो तर अब चाहिँ कति हुन्छ 15 बाँकी भनेर यसरी काट्न सक्नुहुन्छ। यहाँ पनि 45 थियो, 45लाई काटेर अब 0 बाँकी भन्न पाउनुहुन्छ, तर त्यसो नकाटिकन स्ल्यास स्ल्यास गर्दै लेखे पनि हुन्छ है, केही फरक परेन। ओके, ल यतिसम्म पुग्यो। अब तपाईँले इन्टु लाउनु पऱ्यो है, कहाँ कहाँ नगर्ने त भनेर। ल हेर्नुहोस्, अब जब 0 भयो नि, रोमा 0 नि हुनसक्छ, कोलममा 0 नि हुनसक्छ है। कोलममा 0 भयो है, अहिले सेकेन्ड कोलममा 0 भयो भनेपछि त्यसको बाँकीमा के गर्ने इन्टु गर्ने, यसमा नि पर्दैन, यसमा नि पर्दैन। ल ओके, भनेपछि सेकेन्ड कोलम छैन। अब सेकेन्ड कोलम छैन जस्तो सोचेर अब बाँकी काम गर्ने, फेरि गर्ने के भन्दा अघिकै प्रोसेस रिपिट गर्ने हो। ल सुरु गरौँ साथीहरू, अघिको प्रोसेस रिपिट गर्दा अब फर्स्ट रोमा अब त्यो एलोकेट गरेको ठाउँ पनि छोडिदिने, इन्टु इन्टु गरेर पनि छोडिदिने, बाँकी ठाउँमा हेर्ने। फर्स्ट रोको सबभन्दा लोएस्ट भ्यालु कति 13, त्योभन्दा नेक्स्ट कति 14, त्यो बिचको ग्याप कति हुन्छ भन्नुहोस् त 1 हो। ओके, फेरि सेकेन्ड रोमा जानुहोस्, सबभन्दा लोएस्ट कति 12, नेक्स्ट कति 12, ग्याप कति 0, यो पनि ठिक छ। थर्ड रोमा जानुहोस्, सबभन्दा लोएस्ट कति 12, नेक्स्ट कति 12, ग्याप कति 0, यो पनि ओके। कोलममा जानुहोस्, अब कोलमको चाहिँ यो सेकेन्ड कोलममा ड्यास भयो, अब किन त्यो छैन, ठिक छ, ड्यास ड्यास भने अरू कोलममा त सबै त्यही अघि माथिकै होइन र, हेर्नु नि फर्स्ट कोलममा केही चेन्जै भएको छैन, हट्ने कुनै छैन भनेपछि सबभन्दा लोएस्ट 12, त्योभन्दा नेक्स्ट 13, त्यो बिचको ग्याप कति 1 भन्न पाइयो। फेरि थर्ड कोलममा सबभन्दा सानो 12, त्योभन्दा नेक्स्ट 12, ग्याप कति 0 भन्न पाइयो। त्यस्तै फोर्थ कोलममा सबभन्दा सानो 12, नेक्स्ट 14, ग्याप कति 2 भन्न पाइयो है। नेक्स्ट लास्ट कोलममा कति छ सबभन्दा सानो 13, नेक्स्ट 14 भनेपछि ग्याप कति? 1। ओके, अब फेरि हेर्ने यो सेकेन्ड टाइमको कस्ट डिफरेन्स है। सेकेन्ड टाइमको कस्ट डिफरेन्स मध्येको सबैभन्दा ठुलो कुन छ भनेर खोज्ने, खोज्नुहोस् त कति भेट्नुभयो? 2 हो, हो कि क्या हो? 2 हो भने यही कस्ट डिफरेन्स 2 भएको अब मैले फोर्थ कोलममा गएर 2 भेटाएँ, त्यो भित्र गएर अब एलोकेट गर्ने, कहाँ गएर गर्ने भन्दा त्यो भित्रको त्यो कोलममा अन्त छैन नि 2 त, भनेपछि त्यही कोलम मात्रै हेर्न पाइयो। फोर्थ कोलमको सबैभन्दा सानो कस्टमा गएर ओहो यहाँ गएर म एलोकेट गर्छु भनिहाल्ने। कति एलोकेट गर्ने भन्ने चाहियो, ल भन्नुहोस् त। त्यो गर्नलाई सप्लाई गर्न सक्ने आफ्नो क्यापेसिटी कति छ, यो कोलमको डिमान्ड कति छ त्यो हेर्नु पर्यो नि त। हामीसँग सप्लाई गर्न सक्ने क्यापेसिटी 35 छ, डिमान्ड 18 गरिरहेछ भनेपछि कति दिने त ल भन्नुहोस् त? पक्कै पनि 18 होला होइन त? 35 दिन्छु भनेर यहाँ डिमान्डै छैन, कसरी दिने है? ल त्यसो भए 18 दियौँ हामीले। दिइसक्ने बित्तिकै यसो हेर्ने, यहाँ 18मा के हुन्छ त? अब 18मा त छैन, अब 0 भयो भन्न पाइयो। यो अरूलाई खबर दिनु पऱ्यो नि त, अब 18 हामीले डिमान्ड अब छैन है भनेर 0 राखिदिनु पऱ्यो। यता 35मा नि सप्लाई गर्न सक्ने क्यापेसिटी कति छ भन्दा 35 थियो अघिसम्म, अहिले 18 त हामीले पठाइसक्यौँ नि, सप्लाई गरिसक्यौँ, कति बाँकी हुन्छ अब? 17 हो, हो त? हेर्नुहोस् त। ल अब तपाईँले त्यो अघिल्लोलाई तपाईँले काटेर के गर्न सक्नुहुन्छ है तपाईँको कुरा। जब 35लाई 17 लेखिदिन्छौँ भने यसलाई 35लाई यसरी काटेर अब 17 बाँकी भन्न पाइयो। यहाँको 18मा पनि यो 18लाई काटेर 0 बाँकी भन्न पाइयो है, ठिक छ? ओके, यहाँसम्म ठिक छ त? यसो सोच्नुहोस् त। ओके, तपाईँहरूले यहाँसम्म त काम गर्नुभयो है त। अब नेक्स्टमा जाउँ है त। हेलो, यहाँसम्म पुग्नुभयो? च्याट बक्समा लेख्दै गर्नुहोस् है, केही छ भने मलाई भन्नु पर्यो। सेकेन्ड कस्ट डिफरेन्समा काम गरियो। अब 18 काट्यो भनेपछि जतापट्टि सक्यो नि त्यहाँतिर इन्टु लाउनुहोस् है। अब लु 18 त 0 भइसक्यो नि त, भनेपछि यहाँ अब यो कोलममा चाहिएन, यो भ्यालुमा पनि चाहिएन, नचाहिए पनि 0 भएपट्टि काट्ने है, अरूपट्टि नम्बर भएपट्टि काट्ने होइन नि। फेरि 0 जहाँ सक्यो नि सेटिस्फाई भइसक्यो भने अब त्यो कोलममा अन्त चाहिँदैन भनेर इन्टु लगाइदिएको है। ल यहाँसम्म कुरो बुझियो। अब के गर्ने? अघिकै प्रोसेस रिपिट गर्ने, तर के सोचेर मसँग सेकेन्ड कोलम र थर्ड फोर्थ कोलम छैन भन्ने सोचेर है। मसँग अब के छ? यो सेकेन्ड कोलम पनि छैन, यो कोलमै छैन है। अब मसँग काम गर्दाखेरि यो कोलम काहीँ पनि केही पनि छैन भन्ने सोच्ने, ठिक छ। अनि फोर्थ कोलम पनि काहीँ पनि केही पनि छैन भन्नु पर्यो, ठिक छ। त्यसरी ल अब भन्नुहोस् त, यो मसँग सेकेन्ड कोलम पनि काहीँ केही छैन, फोर्थ कोलम पनि काहीँ केही पनि छैन। अब गर्ने काम के? अघिकै कुरा रिपिट गर्ने। ल गर्न थाल्नुहोस् त, सुरु गरिहाल्नुहोस् फटाफट। काहीँ के अड्क्यो भने यहाँ हेर्नु होला फेरि। ल म सुरु गरेँ है त। सुरु गर्ने क्रममा मैले निकाल्छु के? कस्ट डिफरेन्स निकाल्छु भने फर्स्ट रोको कस्ट डिफरेन्स कति आउँछ भन्नुहोस् त। फर्स्ट रोमा सबभन्दा सानो भनेको 13, त्योभन्दा नेक्स्ट भनेको 14, ग्याप पक्कै पनि 1 होला। फेरि हेर्नुहोस्, सबभन्दा सानो 12, नेक्स्ट कति 13, 12 र 13 बिचको ग्याप कति 1। अहिले चाहिँ 1 आयो है, यस्तो हुनसक्छ किन अब हटिसक्यो नि त अरू। 12 र 13 बिचको ग्याप 1। नेक्स्ट रोमा सबभन्दा सानो 12, नेक्स्ट 12, 12 12 बिचको ग्याप कति 0 भन्न पाइयो। कोलममा जाउँ, फर्स्ट कोलमको कस्ट डिफरेन्स कति 1 हो, यसको कस्ट डिफरेन्स कति 12 12 0 नै हो। यहाँ के हुन्छ? केही पनि हुँदैन, ड्यास। यहाँ के हुन्छ? ड्यास। नेक्स्टमा कति? सबभन्दा सानो 13, नेक्स्ट 14, ग्याप कति 1। ल अब 1 1 भएको आयो है चारवटा। ल फेरि अब त्यसै गरी हेर्नु पर्यो, कताबाट हेर्ने सोच्न थाल्नुहोस् त। अब यहाँ कस्ट डिफरेन्स मध्येको सबभन्दा ठुलो भनेर हेर्नु पर्थ्यो, तर सबै बराबर छन्, 1 1 भएका छन् है। भनेपछि कस्ट सानो भएको हेर्ने है त। अब 1 मध्येको कस्ट सानो भएको कहाँ छ खोज्नु पर्यो है त। ल मैले फर्स्ट कोलममा नि हेर्नु पर्यो, त्यसको कस्ट सानो कति? यही 12 हो है। ल यहाँ 0 भएको त हेर्नै परेन। यो लास्ट कोलममा नि 1 भएको कहाँ हुन्छ भन्दा 13मा हुन्छ, ठिक छ। अब फेरि रोपट्टि हेरौँ, फर्स्ट रोको 1 भएकोमा कहाँ हुन्छ भन्दा यो 13मा हुन्छ। सेकेन्ड रोको कहाँ हुन्छ भन्दा सानो भएको यो 12मा हुन्छ। ल हेर्नुहोस्, जतातिरबाट हेर्दा नि 4 ठाउँ पुग्यो है। अब 13 13 भएकोलाई त हामी अप्सनबाट हटाइदिउँ अब, किन हामीलाई भित्र भएका कस्टमध्ये सानोमा जाने, त्यो सानो कस्ट पनि दुई ठाउँमा बराबर आइदियो। ल हेर्नुहोस् यहाँ यताको 12 आयो, यताबाट हेर्दा यो 12, फर्स्ट कोलमबाट हेर्दा यो 12मा हो कि भन्ने लाग्यो, सेकेन्ड रोबाट हेर्दाखेरि यो सेकेन्डमा हो कि जस्तो लाग्यो। अब दुइटैमा राख्न खोज्ने, कति राख्न सकिन्छ त भनेर। यदि मैले यो 12मा राख्ने हो भने सप्लाई गर्न सक्ने क्यापेसिटी कति? 17। डिमान्ड कति छ? 20। कति दिन सक्यो ल भन्नुहोस् त? 17 र 20 भएपछि यहाँ त पक्कै पनि 17 भन्दा बढी त दिन सकिएन नि होइन। ल 17 दिन सक्यो यदि मैले यहाँ राखेँ भए है। यही कुरा यो तल्लो 12मा दिने हो भने कति दिन सकिन्छ? मैले गर्न सक्ने सप्लाई गर्न सक्ने क्यापेसिटी कति? 40। डिमान्ड कति छ? 22। भने कतिसम्म दिन पाइयो? 22सम्म त दिन पाइयो नि त। ल कुन चाहिँ ठुलो भयो भनेर हेर्ने, यसमा 22 वाला चाहिँ ठुलो भयो है। त्यसो भए यो 17 वाला चाहिँ हाम्रो के रहेछ? यहाँ दिन पाइएन, ठिक छ। यो चाहिँ 12मा गएर 22 चाहिँ दिने, ठिक छ। त्यसो भए अब म के भन्छु, ओहो यसलाई चाहिँ दिनुपर्ने रहेछ है, यो चाहिँ 12मा गएको है भन्छु। यो 12मा गएको भन्नलाई कताबाट आएको भन्नु पर्यो ल भन्नुहोस् त। त्यो 12मा गएको भन्नलाई ल यहाँ 12मा त गएँ, तर कताबाट आएको? यो फर्स्ट कोलमबाट आएको हो नि होइन। एरो दिँदा राम्रो है, त्यहाँ पनि एरो दिएर यो 1बाट यता गएको भन्न पाइयो है, ठिक छ। तपाईँले यसरी 1बाट यता गएको भन्न सक्नुहुन्छ ल, ठिक छ। तपाईँले यदि आफूलाई उचित लाग्यो भने यसरी यो 1बाट चाहिँ यता गएको हो म भनेर देखाउन पाइयो। ओके, यसरी एरो दिन पाइयो। त्यही कुरा अघि फर्स्टमा सुरुमा के आएको थियो, कहाँबाट गएको थियो भन्ने कुरा, ए पहिला फर्स्टमा कता कता गएको थियो है, त्यो नि एकछिन हेरौँ है त फर्स्टदेखि नै। अब ल यी कोलमहरू हटाएको नि हेरौँ। अब पहिलोचोटि कहाँ गएको थियो भन्नुहोस् त? पहिलोचोटि यो 2लाई हेरेर यहाँबाट फर्स्ट सेकेन्ड कोलममा आएको थियो भन्न पाइयो, यहाँबाट यहाँ आएर दिएको हो नि त। त्यस्तै पछिल्लो पटक हेरेको थियो कहाँ? योबाट होइन, यहाँ आएर दिएको थियो। त्यस्तै अहिले चाहिँ हामी के गर्दैछौँ, यो 1लाई हेर्दै यहाँ आएर दिँदैछौँ भन्ने कुरा कन्फर्म भयो है त, ठिक छ। कति दिने ल भन्नुहोस् त, कति दिने होला त भन्दाखेरि त्यहाँ भ्यालु चाहियो नि त होइन। ल दिन सक्ने 40, सप्लाई गर्न सक्ने, डिमान्ड कति छ 22, भनेपछि 22 दिन्छु भने ल 22 दिएँ है त। त्यो भएपछि अब बाँकी कति बस्यो भन्नु त पऱ्यो नि त होइन। यो 22 वालामा बाँकी कति भन्दाखेरि ल स्ल्यास गरेर 0 सक्यो है भन्नु पाइयो। यता 40 वालामा 40 त थियो सप्लाई गर्न सक्ने क्यापेसिटी, तर अब कति 22 त गयो भनेपछि 18 बाँकी भनेर खबर पठाइदिनु पऱ्यो है त। ल यति गरिसकेपछि लाइन तानेर काटिदिउँ न त भन्ने लाग्छ भने तपाईँले के गर्न सक्नुभयो भने लाइन तानिदिनु सक्नुभयो। यो 22 के भयो 0 भयो भनेपछि यहाँ 22लाई काटेर 0 भन्न पनि पाइयो है यसरी। ल यतापट्टि पनि 40लाई काटेर 18 बाँकी भन्न पाइयो। ल ल यसरी तपाईँले काम गर्नुभयो। यहाँसम्म पुगे बुझिन्छ हेर्नुहोस् त। अब यो 22 आयो भनेपछि त यहाँ 0 भएपछि त्यसमा इन्टु लाउनु पऱ्यो है साथीहरू। ल ल अब 0 भएकोपट्टि जहाँ 0 भयो नि त्यसको अब बाँकी यहाँ अन्त चाहिँदैन, यहाँ पनि चाहिँदैन, यहाँ पनि चाहिँदैन भन्दै इन्टु लाउन पाइयो, ठिक छ। ल थर्ड कस्ट डिफरेन्समा गइयो। त्यति गर्दा अब कहाँ छ थर्ड कोलम र फिफ्थ कोलम दुईवटा कोलम बाँकी छ अझै। सिङ्गल कोलम र सिङ्गल रो भयो भने चाहिँ बराबर हालिदिने, त्यहाँ फेरि हेर्नपट्टि लाग्नु पर्दैन। अझै के छ दुईवटा कोलम बाँकी छ नि त, दुईवटा कोलम तिनवटा रो बाँकी नै छ भनेपछि अझै के गर्नु पर्यो, फर्दर कस्ट डिफरेन्स निकाल्दै जानु पर्यो। ल निकालौँ त कस्ट डिफरेन्स। फेरि नेक्स्ट कस्ट डिफरेन्स निकाल्दा के गर्ने, अरू बाँकी छैन भनेर सोच्ने फेरि। ओहो नेक्स्ट टाइममा कस्ट डिफरेन्स निकाल्दैछु भने अब मलाई के छ, यो फर्स्ट कोलम हुनु र नहुनुको मलाई मतलब छैन अहिले, ठिक छ। सेकेन्ड कोलम पनि हुनु र नहुनुको मतलब छैन, त्यो सबै हटिसक्यो, यो सेकेन्ड कोलम छैन भन्ने सोचेर गर्ने। यो फोर्थ कोलम पनि सबै कुराहरू हटाइसक्यो, यो छैन भन्ने सोचेर अब काम गर्ने। काम गर्ने क्रममा के गर्ने, ल भन्नुहोस् त, बाँकी मध्येको कस्ट डिफरेन्स निकाल्ने। ल पहिलो रोको कस्ट डिफरेन्स कति भयो ल भन्नुहोस् त भने पहिलो रोमा भएका 13 र 14 बिचको कस्ट डिफरेन्स कति? 1। ओके, सेकेन्ड रोको कस्ट डिफरेन्स कति? 12 र 13 बिचको कस्ट डिफरेन्स 1। अब थर्ड रोको कस्ट डिफरेन्स कति? 12 र 14 बिचको ग्याप कति? 2। अब कोलममा जाउँ, थर्ड कोलमको कस्ट डिफरेन्स कति? 12 12 बिचको ग्याप भनेको 0। नेक्स्ट फिफ्थ कोलमको कति? 13 र 14 बिचको ग्याप कति? 1। ओके, अरू बाँकीमा के हुन्छ? ड्यास ड्यास ड्यास, यसमा चाहिएन, यसमा पनि चाहिएन, यसमा पनि चाहिएन, किन त्यहाँ त हाम्रो भित्र सबै काम सकिसक्यो। अब बाँकीमा हेर्ने, यी कस्ट डिफरेन्सहरू मध्येको सबैभन्दा ठुलो कहाँ छ भनेर खोज्ने। खोज्नुहोस् त, कहाँ भेट्नुभयो तपाईँले सबैभन्दा ठुलो कस्ट डिफरेन्स? ल भन्नुहोस् त, त्यो भनेको 2 हो कि जस्तो लाग्यो है मलाई, यहाँ त प्रष्ट देखिहाल्यो। त्यो 2 हो भन्ने थाहा भयो भने यही 2 भएको अब के गर्ने? त्यहाँबाट भित्र आउनु पर्यो नि त होइन? कहाँ आउने भित्र ल भन्नुहोस् त? त्यो 2 भएकोबाट भित्र आउन खोजेँ है त। भित्र आउन खोज्दाखेरि आएँ, यहाँ दुईवटा भएका कस्ट डिफरेन्स मध्ये, यो कस्ट मध्ये भित्र भएको कस्ट मध्ये सानो कुन छ? यो 14 हो कि यो 12 हो भनेर हेरेँ, यो 12 चाहिँ हो कि जस्तो लाग्यो है। ल यहाँ आएर मैले अब के अरे राख्ने भएँ है। कति राख्ने ल भन्नुहोस् त त्यहाँ भन्दा डिमान्ड र सप्लाई हेर्छु म, मसँग सप्लाई गर्न सक्ने क्यापेसिटी कति छ भनेर सोध्ने, 18 छ। यसलाई डिमान्ड कति चाहिएको छ भनेर सोध्ने, 20 चाहिएको छ। मैले कति दिन सकेँ? 18सम्म त दिन सकेँ नि है। 20 चाहियो भने 20 नै दिन सकिएन होइन, तर 18 त मैले सप्लाई गर्न सकेँ नि त। हो, त्यो 18 यहाँ के गर्ने? दिने। ल 18 दिएँ भनेपछि के हुन्छ अब? ल अब खबर गर्नु पर्यो, यो 18 दिएँ भनेपछि त यो ठाउँमा 18 त बाँकी बस्यो, बसेन नि। अब स्ल्यास गरेर कति भयो? 0 भयो भन्न पाइयो, ठिक छ। अनि यतापट्टि 20मा के भन्ने? 20 चाहिएको थियो, तर अब के भयो? 18 त पाइसक्यो नि त, अब 2 बाँकी हो भनेर भनिदिने। त्यति भन्दाखेरि अब फेरि के गर्नु पर्यो? हामीले काट्नु पर्यो। अब कति? यो 18 वालाको पहिला 40 काटेर 18 भएको थियो, अब फेरि के भयो? 18लाई काटेर 0 भयो। अब यो 18 पनि कट्यो। अहिले यहाँ तल के भयो? 20 कटेर 2 बाँकी बस्यो, ठिक छ। अब यति भइसक्दा 0 कहाँ आयो भनेर खोज्ने। 0 कहाँ आयो त हेर्नुहोस् त, 0 आएको पट्टि चाहिँ अब के भने रो कोलमका अरू त चाहिँदैन नि त भन्नु पर्यो नि त होइन। ल 0 आइसक्यो भनिसकेपछि अब तपाईँले के गर्नुपर्छ? 0 भएकोलाई अरूलाई त इन्टु गर्नु पर्यो नि त। ल गर्नुहोस् त, 0 भएका यहाँ त चाहिँदैन अब, किन हेर्नुहोस् त थर्ड रोमा त्यहाँ त 0 आयो नि त भन्दै त्यसलाई यसो गर्न सक्नुहुन्छ। ओके, ल हेर्नुहोस् त यहाँसम्म केही प्रब्लम छ भने च्याट बक्समा लेख्नुहोस् है, छैन भने म अगाडि बढ्दैछु है, नआत्तिनुहोस्। ल यति गरियो। त्यसो भए म यसो यहाँ हेर्छु है त, कहाँ कहाँ के के गरियो त। यो त यसो भएको थियो, यो पनि यस्तो थियो, हेर्नुहोस् है अहिलेसम्म यस्तो भइरहेछ। ल अब बाँकी मध्येको हेर्ने भनेर फेरि अझै कस्ट डिफरेन्स चाहियो, किन भन्दा अझै दुईटा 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 भएको छ कि, दुईटा रो दुईटा कोलम बाँकी छ कि। सिङ्गल रो सिङ्गल कोलम भयो भने चाहिँ छोडिदिने, काम गर्न पर्दैन, सजिलै हाल्न सकिन्छ। जबसम्म रो र कोलम फर्ममा बस्छ तबसम्म कस्ट डिफरेन्स निकाल्दै जानुपर्छ है। ल त्यसो भए अब मेरो काम के? फेरि कस्ट डिफरेन्स निकाल्ने। निकाल्दाखेरि पहिलो रोको कस्ट डिफरेन्स निकाल्नुहोस् त भने अब जानुहोस् त, अब त मैले हटाउनु पर्दैन होला है, आफै बुझ्नुहुन्छ। 13 र 14 बिचको ग्याप त हो नि होइन, कति आयो? 1 हो। ल दोस्रो रोको भने सेकेन्ड रोमा 12 र 13 बिचको ग्याप कति? 1। अब नेक्स्ट रोमा त जानै पर्ने, सबै सकिसक्यो भनेपछि ड्यास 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 गर्दै भयो। अब कोलममा जाउँ, पहिलो कोलममा चाहिँदैन, दोस्रो कोलमको त्यो पनि चाहिँदैन, तेस्रो कोलममा चाहिन्छ है। तेस्रो कोलममा चाहिँ ल तेस्रो कोलममा कति हुन्छ भन्नुहोस् त? 12 र 13 बिचको ग्याप 1। फोर्थ कोलममा कति? चाहिएन यसको भ्यालु मलाई। अनि फिफ्थ कोलममा कति? 13 र 14 बिचको ग्याप 1। सबैतिर 1 1 पो आयो त हो। अब जताबाट गरे नि पाइयो है। भनेपछि यी कस्ट डिफरेन्सहरू मध्येको लार्जेस्टमा जाने भन्ने थियो, लार्जेस्ट त सबै बराबर भयो होइन। बराबर भयो भने के भने हरेक भित्र जाँदा कहाँ कहाँ गइन्छ भनेर सोच्नु पर्यो पहिला। फर्स्टमा ल म आएँ है त, पहिलो वानबाट आउँथेँ भने कहाँ पुग्थेँ म? यो 12मा गएर दिनेवाला थिएँ है, 12, ठिक छ। यति कुरा कन्फर्म भयो। यो त 12मा आयो। यही कुरा पहिलो कोलमबाट होइन, दोस्रो कोलमबाट आएको भए म कहाँ पुग्थेँ? 13मा पुग्थेँ। भनेपछि यो दोस्रो कोलम यो यसबाट जान परेन, ठिक छ। यो वाला 1 चाहिँ होइन भन्ने मलाई कन्फर्म भयो है, ठिक छ। यो 1बाट भित्र जाँदाखेरि 13मा जान्थेँ, यो त होइन थाहा भयो। त्यस्तै अब उतापट्टि नै आउँ है त, फेरि यो 1बाट आएँ भने के हुन्छ? यो 14, यो 13, 13मा जानुपर्ने रहेछ है। भनेपछि यहाँ पनि अघि यहाँ 12मा पुगिसकेको छ, यो 13ले नि काम गरेन, सानो कस्ट हेर्ने हो नि त, यो पनि होइन भन्ने थाहा पाएँ मैले, ठिक छ, यो पनि होइन। अब त्यसो भए अर्को रोबाट आउँ नि त, सेकेन्ड रोबाट भन्यो भने यो 1बाट आउँदा के हुन्थ्यो? यही 12मा आइन्थ्यो। सेकेन्ड रोबाट आउँदा पनि त्यही 12मा, यतापट्टिको कोलमबाट आउँदा नि त्यही 12मा भएपछि जताबाट लिने भयो है त। म के गरौँ, कोलमबाट आउँ कि रोबाट आउँ? तपाईँहरूले भन्नुहोस् अब, जताबाट आए नि पाइयो। ल रोबाट आएँ भने है त, ठिक छ। त्यसो भए रोबाट सेकेन्ड रोबाट आएँ भने तपाईँ होइन म त यो कोलमबाट आएँ भन्न नि पाउनुहुन्छ, किन एउटै कस्टमा आइपुग्यो नि त है। कस्ट बराबर मात्रै भयो, अलग अलग ठाउँमा छ भने चाहिँ फेरि डिमान्ड र सप्लाई हेर्दै कहाँबाट कति दिन सकिन्छ भनेर म्याक्सिमम् दिन सक्ने भ्यालु हेरेर काम गर्ने हो। हेर्नुहोस् है, कस्ट डिफ्रेन्स ठुलो हेर्ने, भित्रको कस्ट सानो हेर्ने, त्यहाँ फेरि सप्लाई र डिमान्ड हेरेर चाहिँ सकेसम्म धेरै दिन सकियोस् भन्ने हेर्ने, यसरी काम गर्नु पर्यो। अहिले मलाई के छ भन्दा अब यहाँ कति दिन सक्यो त, ल भन्नुहोस् त, यो ठाउँमा कति दिन सक्यो होला त भन्दाखेरि मेरो क्यापेसिटी छ 17, यसले मागेको छ कति 2, जम्मा 2 त दिन सकिने रहेछ है, त्यही भए पनि दिइहालौँ ल। यहाँ 2 दिने भन्यौँ, ल 2 दियौँ है त। 2 दियौँ भने अब के हुन्छ, एकातिर त सकिन्छ नि जे भयो नि, कता सकियो ल भन्नुहोस् त। 2 दिएँ भनेपछि यो 20बाट 2 बाँकी थियो, त्यो 2मा के भयो अब 0 भन्न पाइयो, ठिक छ। ल त्यो 2 पनि काट्यो है त, 2 पनि काटेर हामी के भन्यौँ, यो 2 पनि कट्यो, अब 0 बाँकी, ठिक छ। यतापट्टि कति 17 थियो, 17मा 2 त गयो नि है, कति बाँकी ल भन्नुहोस् त, यसमा बाँकी 15 भन्न पाइयो है। त्यो हुँदा यो 17 पनि काट्यो भनेर काट्न पाउनुभयो। ल यति भइसकेपछि त तपाईँले गरिहाल्नुहुन्छ। ल अगाडि बढ्नुहोस् त। आजको काम यतिसम्म टेबलसम्म गर्ने भनेको थियो है। अघि 25 काट्थ्यो, 17 काट्यो, अब 15 बाँकी। यतापट्टि 20 काटेको थियो, अहिले 2 पनि काट्यो, 0 बाँकी, ठिक छ। अनि इन्टु लाउनु त, इन्टु कहाँ कहाँ इन्टु हुन्छ ल, 0 भयो भनेपछि यो 0 भएको आधारमा यसलाई इन्टु लाउनु पाइयो नि त, ठिक छ। त्यहाँ नदिने। अब बाँकी कहाँ छ, यही दुइटा होइन, लास्ट कोलमको दुइटा भ्यालु त हो नि, त्यहाँ कति दिने ल भन्नुहोस्। अब दिने काम त बाँकी जति छ त्यही दिने हो। ल यो फर्स्टमा सप्लाई गर्न सक्ने कति छौँ हामी, 15 युनिट, डिमान्ड कति छ 30 है, 15 दिन पाइयो नि त। अब ल दिउँ। अब दुईटा मध्ये हेर्नु पर्यो अझ कुनमा जाने भन्ने चाहिन्छ भने चाहिँ दुईटा मध्ये जुन सानो कस्ट छ त्यहाँबाट सुरु गरे हुन्छ है। तर लास्टमा बाँकी बस्ने ठाउँमा चाहिँ उति उति हुन्छ कि, त्यो जताबाट गए पनि मिल्ने खालको हुन्छ, त्यो भएर केही फरक परेन। तल्लोमा 15, अर्को 15 गएपछि 30 त पुगिहाल्छ नि होइन। पहिला तल्लो 13मा देऊ न त, त्यही पनि यो 13मा मैले कति दिएँ, 15 दिएँ, ठिक छ। हेर्नुहोस् त यो पहिलो 13मा 30 भए पनि 15 दिएँ, यतापट्टि 0 भयो भन्न पाइयो, ठिक छ। अब काट्नुहोस् त कति आउँछ। ल त्यो 15 दिएँ भनेपछि यतापट्टि 15 दिइसकेँ भनेपछि त 0 भयो नि त है। ल 0 भयो भन्न पाइयो। ओके त्यो एकछिन ल, यसमा पहिला त 15 बाँकी थियो होइन, 15मा अब बाँकी बस्दा कति हुन्छ, 0 बाँकी भन्न पाइयो। यसमा गएर 0 0 बाँकी है। फेरि फर्दर गर्दाखेरि यहाँ तल गएर स्ल्यास 0 भनौँ न, ल 0 भयो। अर्को यतापट्टि माथि पनि 15 नै दिनु पर्यो, यो 30मा गएर स्ल्यास गरेर अब यो लास्ट लास्टमा गएपछि चाहिँ त्यो स्ल्यास गर्दै देखाउनु त पर्दैन, नगरे पनि केही फरक परेन, तैपनि हरेक स्टेपमा गएको देखाउँ न। 30मा 15 गयो भनौँ, अब कति बाँकी बस्यो त 15 गएपछि 15 बाँकी भनौँ, फेरि माथि आउँछ त्यो ठाउँमा 15 नै दिने हो होइन, ल 15 नै दिउँ, ठिक छ। त्यो पनि 15 दिइसकेपछि अनि बल्ल हामी के भन्छौँ, यो पनि 15 दियौँ, अब बाँकी कति ल भन्नुहोस् त, 0 है। यतापट्टि पनि 15 दियौँ 0, तल पनि 15 दियौँ 0 भन्न पाइयो है त। ल यतिसम्मको स्टेप काम गर्ने भनेको ल आजको क्लासको मेन टार्गेट नै यही हो। ल कहाँ कहाँ कति कति भयो यसो टिपेँ है त मैले। यहाँ मसँग यो ठाउँमा 45 भयो, यो ठाउँमा इन्टु इन्टु, यो सबै यसमा पनि इन्टु है, यसमा पनि इन्टु, यसमा पनि इन्टु, यसमा गएर 15, नेक्स्टमा इन्टु, नेक्स्टमा इन्टु, नेक्स्टमा 2, यसमा गएर 18, अर्को यसमा 15, नेक्स्टमा 22, नेक्स्टमा इन्टु, फेरि नेक्स्टमा 18, नेक्स्टमा इन्टु, नेक्स्टमा इन्टु। फाइनली यो स्टेप पुगेँ हेर्नुहोस् त। हो, मैले कस्ट डिफरेन्स हेर्दै यो स्टेपसम्म पुगेँ। यसलाई म के गर्छु ल हेर्नुहोस्, फाइनल्ली यो स्टेपमा आइपुग्यो भनेर लेख्छु। अब ल हेर्नुहोस्, मैले सबै काम गर्दाखेरि यो स्टेपमा पुगेँ भनेर देखाउँछु। टेबलमा तपाईँले जहाँ जहाँ नम्बर राख्नुभयो त्यहाँ चाहिँ यसरी कर्नर बनाएर देखाउँदा राम्रो, ठिक छ। ल हेर्नुहोस् त, यो स्टेपसम्म आएको बुझ्नुभयो भने हामीले आज सिक्न खोजेको काम यही नै हो। यसलाई हामी के भन्छौँ, इनिसियल बेसिक फिजिबल सोल्युसन निकालेको by using VAM method, Vogel's approximation method, जसमा कस्ट डिफरेन्स निकाल्दै काम गरेका छौँ है, ठिक छ। हेर्नुहोस् त राम्रोसँग एकचोटि, कतिको कुरो बुझ्यो कि बुझेन कि के भयो होइन। म यही काम नेक्स्ट क्लासमा नि कुनै एउटा क्वेसन गर्छु है, ठिक छ। यति काम भएकोलाई तपाईँले ख्याल गर्नुभयो भने तपाईँ यो च्याप्टरको काम गर्न सक्नुहुन्छ। ओके, अझै म थोरै टाइम चाहिँ कुरा लिन्छु है, ठिक छ, 2-4 मिनट। ल यहाँसम्म ठिकै छ होला है। मैले यो क्वेसन जसरी गरेँ नि त्यही कुरा अर्को क्वेसनमा एकचोटि थोरै भन्छु ल। अहिले मैले 2022 को गरेँ, यही काम अर्को क्वेसनको म भन्छु। अघि फर्स्टमा कहाँ कहाँबाट कता कता गएको थियो भन्ने कुरा त्यो एरो देखाउँदै हामी कुरा गर्छौँ है त। ओके, ल केही छ भने यसो च्याट बक्समा लेख्नुहोस्। ओके ओके, यहाँ के भयो त यसो बुझौँ है। यहाँ जब सबै सोल्युसन आइसक्छ नि, अब यो मात्रै हेरेर चाहिँ तपाईँले केही पनि बुझ्नुहुन्न। फेरि अहिले गरेको स्टेप वाइज पहिलो कस्ट डिफरेन्स निकालेर कहाँनिर जाने भन्दै यो तरिकाले हेर्नुभयो भने कुरो बुझ्नुहुन्छ है। एकैचोटि यो टेबल मात्रै तपाईँको त्यो बुकमा भएको इक्जाम्पल सोल्युसनहरू हेर्दाखेरि डाइरेक्ट यहाँ भ्यालु राखेको हुन्छ, कसरी आयो कहाँबाट आयो भन्ने कुरा तपाईँले बुझ्न गाह्रो हुन्छ, ठिक छ। यसलाई म अब एकचोटि के गर्छु भने नि यस्तै टाइपको सोल्युसन गरेको म एकचोटि स्टेप वाइज भएको एउटा देखाउँछु है त। यो मैले 2022 को गरेँ अहिले, ठिक छ। तपाईँहरूलाई होमवर्क 2024 को, ठिक छ, 2022 अहिले मैले गरेँ, 2024 को तपाईँले गरेर आउने, ठिक छ। यो तपाईँलाई होमवर्क। हेर्नुहोस् त, यस्तो मैले यहाँ स्क्रिनमा चाहिँ देखाइरहेको छु, यस्तो आउँछ है भनेर, आउँछ कि आउँदैन तपाईँले गरी हेर्ने, ठिक छ। 2000 कतिको 24 को, यो हामी नेक्स्ट क्लासमा सँगै बसेर गर्छौँ 2024 को लागि है। यति आउँछ आउँदैन हेर्ने भने अहिले मैले 2 मिनट एउटा देखाइहालेँ कहाँको के भन्दा एउटा कुनै क्वेसन चाहिँ कति आउँछ कसरी आउँछ भन्ने कुरा चाहिँ मैले अघिल्लो क्लासमा थोरै थोरै डिस्कस गरेको यहाँ म देखाएँ है त। जस्तो मसँग 3टा रो थियो, 4वटा कोलम थियो भने सप्लाई कति छ, डिमान्ड कति छ, सम हेर्ने, सम ठिक छ भनेपछि इक्वल आयो भनेपछि काम गर्न पाइयो। काम गर्दा के गर्ने, हरेक कस्टहरू बिचको कस्ट डिफरेन्स निकालेर सबभन्दा सानो र त्योभन्दा नेक्स्ट बिचको ग्याप भन्दै निकाल्ने। यहाँ सानो भनेको 3 छ, त्योभन्दा नेक्स्ट भनेको 11 छ, ए 3 पछि अर्को ग्याप कति छ 15 छ, 3 र 15को ग्याप 12 छ। हो, यसरी ग्याप निकाल्दै जाने कस्ट डिफरेन्स, जसलाई हामी पेनाल्टी कस्ट भन्न पाउँछौँ। त्यस्तै कोलमको पनि कस्ट डिफरेन्स निकाल्दै जाने। कस्ट डिफरेन्स मध्येको सबैभन्दा लार्जेस्ट कुन छ भनेर खोज्ने, त्यहाँभित्रको गएर के गर्ने, सानो कहाँ छ भनेर खोज्ने। सानो कहाँ छ? 3 थियो, त्यहाँमा गएर हाम्रो सप्लाई गर्न सक्ने क्यापेसिटी र डिमान्ड कति छ भन्ने आधारमा भ्यालु राख्ने। यही कुरा जब त्यो रो सकियो भनेपछि त्यसलाई छोडिदिने, त्यो रो छैन जसरी काम गर्ने। अब दुईवटा रो छ है भने जसरी काम गर्ने। दुईवटा रोमा फेरि कस्ट डिफरेन्स निकाल्ने, सबभन्दा सानो कति छ? 13, नेक्स्ट कति? 14, ग्याप कति? 1। त्यस्तै नेक्स्ट रोमा सबभन्दा सानो कति छ? 18, त्योभन्दा ठुलो कति? 27, बिचको ग्याप कति? 9 छ। त्यस्तै कोलमको नि त्यही गर्ने, हरेकको यी भ्यालुहरूमध्ये सबभन्दा ठुलो कुन छ भनेर हेर्ने, 28 रहेछ। 28 भएको भित्र जाने, सानो कस्ट कहाँ छ भन्दा 13 रहेछ, त्यहाँ गएर दिने, ठिक छ। त्यसरी भ्यालु राख्दै हामी कति सप्लाई छ कति डिमान्ड छ हेरेर राख्ने। जब जिरो भयो अरूलाई काट्ने, त्यो भएकोलाई हटाउने, बाँकीमा सोच्ने, फेरि बाँकी रो बाँकी कोलममा जति छ त्यहाँबाट फेरि कस्ट डिफरेन्स निकाल्ने, कस्ट डिफरेन्स आधारमा फेरि भित्र जाने, होइन, सबभन्दा लार्जेस्ट छ त्यो आधारमा गर्दै हामी स्टेप वाइज जान सक्छौँ भन्ने गरी हामी हेरेका छौँ, ठिक छ। जब कस्ट डिफरेन्समा इक्वल इक्वल आयो भने, 9 9 आयो भने, 9 9 आयो भने कस्ट डिफरेन्सभित्र नै जाने। अब फेरि 9 भित्र कहाँ छ त भन्दा 18 र 27 दुईवटा रहेछ, यो 9 भित्र 18 27 दुईवटा रहेछ, भनेपछि 18 18मा पुग्यो। दुईवटा कस्ट फर्स्ट पनि इक्वल आयो भने के भने कहाँ चाहिँ म्याक्सिमम हामी सप्लाई र डिमान्ड हेरेर म्याक्सिमम कहाँ एलोकेट गर्न सकिन्छ हेर्ने। 19 हामी सप्लाई गर्न सक्छौँ, 12 यसलाई चाहिएको छ भनेपछि 12सम्म दिन सकियो। यता दिने हो भने के हुन्छ, सप्लाई गर्न सक्ने 3, डिमान्ड चाहिएको छ 10, 3 भन्दा बढी दिन सकिएन। त्यसो भए के गर्ने, यो तल्लो 18मा चाहिँ गएर 19 सप्लाई 12 डिमान्ड भनेपछि 12 दिन सकियो भनेपछि यो भ्यालुलाई लिएर काम गर्ने। यसपछि यहाँ 0 भयो भनेपछि बाँकीमा इन्टु गर्ने, अरू कहाँ हुन्छ भनेर खोज्ने। यसरी फेरि बाँकी दुईवटा मात्रै छ भने त सो त दिन पाइहाल्यो, त्यहाँ त हेर्नै परेन। यो एउटामा 3 दिन पाइयो, अर्कोमा 7 दिन पाइयो भन्न पाइयो, यसमा कस्ट डिफरेन्स निकाल्नु पर्दैन। डाइरेक्ट यति राखिसकेपछि फाइनली कहाँ कहाँ कति पऱ्यो भनेर यसरी हामी एलोकेट गरेको आधारमा हेर्छौँ। यो एलोकेट गर्ने चाहिँ काम यहाँ चाहिँ हामीले यस्ता तल मैले देखाएको भए तापनि हामीले सल्भ गर्दा कसरी गर्छौँ भन्दा यसरी त्यो टेबलमा क्वेसनमा सल्भ गर्ने क्रममा राख्दा चाहिँ कस्तो गर्छौँ भने नि यसरी हेर्नुहोस् त, हरेकमा कस्टको कस्ट डिफरेन्स निकाल्यौँ, सप्लाई हेर्छौँ, डिमान्ड हेर्छौँ, हो त्यो आधारमा भित्र गएर जहाँ जहाँ राख्दैनौँ इन्टु इन्टु गर्छौँ, राखेको ठाउँमा टेबल बनाउँदै त्यहाँभित्र कति राख्ने भन्दै गर्छौँ। र जब लास्टमा यो आउँछ नि, यो टेबलभित्र भएको कस्ट आइसकेपछि यो कति राख्ने भनेर यो क्वान्टिटी आएपछि यो क्वान्टिटी र त्यही टेबलको कस्टलाई इन्टु गर्दै बस्यौँ भने त्यसलाई हामी के भन्छौँ, टोटल ट्रान्सपोर्टेसन कस्ट भन्छौँ। यो टोटल ट्रान्सपोर्टेसन कस्ट के हो? इनिसियल बेसिक फिजिबल सोल्युसन, ठिक छ। यो इनिसियल बेसिक फिजिबल सोल्युसन निकालेको by using VAM method, Vogel's approximation method. हेर्नुहोस् त, getting an initial basic feasible solution by VAM method. Okay, ल तपाईँहरूको काम अब बोर्ड इक्जाममा आएको क्वेसनहरू 2024को चाहिँ कम्पलसरी गरेर आउने, बाँकी पनि इक्जाममा आएको क्वेसनहरूको यसै गरी इनिसियल बेसिक फिजिबल सोल्युसन चाहिँ निकाल्नु होला, ठिक छ। अब नेक्स्ट क्लासमा अझ एउटा क्वेसन हामी यसै गरी इनिसियल बेसिक फिजिबल सोल्युसन निकालेको काम हामी गर्छौँ, ठिक छ। तपाईँले एकचोटि काम गरेर आउने। ओके, ल यति भन्दै आजको क्लास मैले यहीँ इन्ड गर्ने भएँ है त। ओके, हस् हस्, thank you. Okay, thank you. ल मैले यहीँ इन्ड गरेँ है त। Thank you.